पार्टीको हिसाबले, चिनेको हिसाबले, आफ्नो फोर्सको हिसाबले मात्रै त्यो बजेट चाहिँ बाँडफाँड गर्दाखेरि त्यो पारदर्शी हुँदैन के।
सामानको भाउ बढेर यो काम नभएको कि यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। काम किन नभएको भन्नुभन्दा पहिला तेलको भाउ किन बढेको भनेर चाहिँ सोचिदिनु पर्यो।
उहाँहरूले काम ढिलो गराउने, काम भएन भनेर फेरि पैसा दिन्न भन्ने, यो पनि हाम्रो गुनासो छ एउटा।
जनताले प्रयोग गर्न पाउने र जनताको पहुँचमा पुग्ने किसिमको बजेट हामीले कार्यहरू योजनाहरू तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, आज हामी नेत्रावती डबजोङ गाउँपालिका कार्यालयमा छौँ। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 वडा कार्यालय मार्फत आज एक विशेष समारोहका बीच वडा सभा आयोजना सम्पन्न गरेको छ। वडा नम्बर 3 मा भएगरेका विभिन्न विकास निर्माणका गतिविधि लगायत आगामी आर्थिक वर्षको लागि के कस्ता बजेट योजनाहरू नागरिकहरूको लागि आवश्यकता पर्छ, नागरिकहरूको पनि गुनासो वा मागहरूलाई सुन्ने र सम्बोधन गर्ने हेतु यो वडा नम्बर 3 ले आयोजना गरेको यो कार्यक्रम एक विशेष रूपमा लिएको पनि छ। यसले एउटा पारदर्शिता र सुशासनको बाटोलाई पनि जोड्ने अपेक्षा लिएको छ। धेरैजना आम नागरिकहरूले धेरै किसिमका मागहरू राख्नु भए तापनि सीमित स्रोत र बजेटका कारण महत्त्वपूर्ण र आवश्यकताको आधारमा वडा कमिटी मार्फत उहाँहरूको मागलाई सम्बोधन गर्ने पनि उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यसै सन्दर्भमा आजको यस वडा भेला मार्फत वडा अध्यक्ष आदरणीय सुरेश वाइबा लगायत सरकारवाला निकायहरूको हामी सम्बोधन यसै कार्यक्रममा यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला।
कृषिको लागि भनेर हाम्रो 25 लाख रुपियाँ अनुदान आएको रहेछ, त्यो काम पनि ढिलाइ भएको एकदमै। हामीलाई चाहिँ टाइम सर्टमा चाहिँ काम छिटो गर्नुहोस्, काम गरेन भने पैसा पाउँदैन। तपाईँहरूले काम एउटा दुइटाले गर्यो भने काम पाउँदैन, पैसा पाउँदैन भन्ने पनि यहाँ धम्की पनि आइरहेको छ हाम्रो कर्मचारीज्यूहरूले। उहाँहरूले काम ढिलो गराउने, काम भएन भनेर फेरि पैसा दिन्न भन्ने, यो पनि हाम्रो गुनासो छ एउटा। तपाईँहरूले आवाज उठाउनुहोस्, 25 लाख भनेको यहाँ होइन, त्यो काम पहिल्यै गराउन लगाएको भए कर्मचारीज्यूहरूले त्यो काम सम्पन्न हुन्थ्यो। त्यो भैँसी गोठको काम किन ढिलाइ भयो? त्यो काम कर्मचारीको ढिलाइ होइन। यो बजेट कहिले पास भएको, यो बजेट कहिले पठाउनु भएको भन्नुहुन्छ? तपाईँको एउटा दुइटाले गर्यो भने हामी पैसा दिँदैनौँ। कर्मचारीज्यूको घरको पैसा हो यो, जसले काम गर्छ त्यसले पैसा दिनुपर्छ, दिँदैन भने हामी आउँछौँ फेरि जनता। जुन चाहिँले पैसा दिनु हुँदैन नि, हेर्नु होला फेरि तपाईँहरू। काम गर्दाखेरि लगभग यहाँ सुन्नेमा छ 10 घरभन्दा मुनि बनायो भने पैसा पाउँदैन भनेछ। त्यो पैसा चाहिँ कसले हामी त्यत्रो बनाउने भनेर बनाइसकेको छ त गोठहरू, त्यो पनि गुनासो छ हाम्रो। यो जनप्रतिनिधि पनि एउटा भिजन हुनु पर्यो, त्यसलाई चुन्नुहोस् अबदेखि। भिजन र तपाईँको इमान्दारिता, इमान्दारिता भिजन हुनु पर्यो के। त्यो भत्ता खाने मात्रै होइन यो जनप्रतिनिधि भएर, इमान्दारिता पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो। जुनै पनि राजनीतिक दलबाट आउनुहोस्, इमान्दारी र भिजन भएको आउनुभयो भने हामी उहाँलाई स्वागत गर्छौँ, उहाँलाई हामी भोट दिन्छौँ। हाम्रो साथीहरू चाहिँ आवाज उठाउनु हुँदैन कुनै पनि काममा, गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। गलतलाई पनि गलतै, गलतलाई पनि सही भन्ने, सहीलाई पनि गलत भन्ने साथीहरू चाहिँ मैले धेरै देखिसकेको छु यहाँ। त्यही भएर चुपचाप बस्नुहुन्छ तपाईँहरू। गाउँको विकास पनि भएको छैन, भएको बजेटमा त काम गर्नुहोस् न। अहिले मलाई सन्तुष्टि छ यो बजेटमा, पहिलाको बजेटमा, यो बजेट होइन, पहिलाको बजेटमा, पहिला भन्दा अहिले हाम्रो चौतारामा पनि बजेट लगभग लगभग ठिकठिकै भइरहेको छ, राम्रै छ भनौँ न।
पहिला त हाम्रो चौतारालाई त केही पनि सोच्थेन, अहिले चाहिँ लगभग लगभग यो 4 सालको दौरानमा मैले पनि टोल विकासको अध्यक्षता गर्ने मौका पनि पायो, काम गर्ने मौका पनि पायो। तपाईहरुले मूल्याङ्कन गर्नुहोस्, काम भयो कि नभयो, अब भएन, अब भएन भने अब तपाईहरु हेर्नुहोस् चौतारातिर के भइरहेछ। त्यहाँ गुम्बातिर पनि ढलान भएको छ, अहिले भित्रभित्र पनि ढलान भएको छ, गोरेटो बाटो पनि ढलान भएकै छ। हामीले कहिल्यै खोल्नु नसकेको बाटोहरू पनि खोलेको छौँ। अनि हामीले चाहिँ भोलि जो बुद्ध पार्कमा जाने सिँढीहरू पनि बनाइसकेको छौँ, भोलि जो बुद्ध पार्क पनि बनिरहेको छौँ। यसपालि हामीले शान्ति पोखरी पनि बनायौँ। हाम्रो वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूले चाहिँ 9 लाख रुपियाँ हालिदिनु भएको थियो, त्यसमा पनि हामीले काम गरेका छौँ। त्यसरी चाहिँ काम गर्नुहोस्, नभएको कामलाई पनि विरोध गर्नुहोस्। तपाईँहरू चुप लाएर त्यो बस्ने मात्रै होइन, यो गाउँ विकास गर्ने हामी नै हो, हामीले पहल गऱ्यो भने सबै चिज हुन्छ भन्दै म यो दुई चार कुरा बोल्नु पाएकोमा धेरै धेरै धन्यवाद। ल सोफिया बोल्ছি, नमस्कार।
अब लगभग बजेटको सिलिङ यहाँ प्रस्तुत भइसकेको जस्तो मलाई लाग्छ, किनभने म यहाँ अलिकति ढिला आइपुगेँ। जम्मा हामीले 3 नम्बर वडाभित्र हामीले बाँडफाँड गर्नुपर्ने बजेट जम्मा 30 लाख कुरा आएको छ, 30 लाखको कुरा आएको छ। 30 लाखलाई मध्यनजर गरेर हामीले दैनिक आवश्यक वस्तुहरू यानि कि जनताको जीवनसँग प्रत्यक्ष जोड्ने, सरोकार राख्ने सम्बन्धित विषयवस्तुहरूलाई समेटेर हामीले बजेट बाँडफाँड गर्नुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। किनभने हुनसक्छ विगतको वर्षहरूमा र यो आर्थिक चालु वर्षमा पनि गरिरहेको कामहरू अधुरो हुनसक्छ तपाईँहरूको टोल बस्तीमा, छिमेकमा, त्योहरूलाई पनि पुरा गर्नुपर्ने आवश्यकता हुन्छ। र अरू नयाँ काम, नयाँ थालनी गर्नुपर्ने योजनाहरू पनि हुनसक्छ। खानेपानीको योजना, सिँचाइको योजना, कुनै 2-3 घरको लागि चाहिँ पाइप लाउन नसकेर सिँचाइको चाहिँ समस्या भइरहेको हुनसक्छ, त्योहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुनसक्छ। र अर्को कुरा शिक्षा क्षेत्र, जस्तै कि अब यही वडामा, यही 3 नम्बर वडामै माध्यमिक विद्यालय +2 सम्म सञ्चालन भएको कारणले गर्दाखेरि हामीले त्यसतिर पनि ध्यान दिनुपर्ने होला। र बाँकी स्वास्थ्य क्षेत्रमा मानव जीवनमा अति आवश्यकता नभई नहुने चिज भनेको स्वास्थ्य नै हो। मान्छे स्वस्थ रहन सकेन भने हामीले केही पनि गर्न सकिँदैन। त्यसै कारणले स्वास्थ्यलाई पनि मध्यनजर गर्नुपर्ने होला। हामीले विकसित राष्ट्रहरूको तुलना गर्दाखेरि हेर्दाखेरि कुनै पनि राष्ट्र विकासको लागि कृषिको अति महत्त्वपूर्ण हुन आउँछ। त्यसकारणले किसानहरूको लागि पनि छुट्टै हामीले बजेटको व्यवस्था गर्नुपर्ने होला। र किसानलाई गाउँपालिकाले प्रदान गर्दै आएको कोटाले नपुगेको सङ्ख्यामा एक घर एक टनेलको अवधारणालाई पनि हामीले पुरा गर्नुपर्ने होला वडाको तर्फबाट। र कोही साथीहरूले गर्न चाहँदा चाहँदै पनि यहाँ विभिन्न किसिमले चाहिँ विभिन्न अवरोधहरू, विभिन्न चाहिँ समस्याहरूले गर्दाखेरि टनेल बनाउन नसक्ने, नपाउने किसानहरू पनि हुनसक्छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने होला। र हामीले बजेट विनियोजन गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जो बजेट लगानी गरिसकेपछि त्यो बजेट नेपाल सरकारको राज्यको सम्पत्ति परिसकेपछि त्यो बजेटले दीर्घकालीन रूपमा जनताले प्रयोग गर्न पाउने र जनताको पहुँचमा पुग्ने किसिमको बजेट हामीले कार्यहरू, योजनाहरू तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, म किसानकै छोरो भएको कारणले गर्दाखेरि किसानसँग सम्बन्धित केही कुराहरू थोरै राख्न चाहन्छु। जस्तै गाउँपालिकाभित्र यही चालु आर्थिक वर्षमा कृषि एम्बुलेन्सको कुरा आएको थियो। त्यो कृषि एम्बुलेन्समा छुट्टाको बजेट कहाँ पुगेको छ, त्यसको एम्बुलेन्स खरिदको प्रक्रिया कहाँसम्म पुगेको छ, त्यो एम्बुलेन्स कहिले आइपुग्छ र प्रत्येक वर्ष टनेलको लागि विनियोजन गरेको रकम त्यो एउटा पर्याप्त मात्रा नपुग्ने रकम विनियोजन भइरहेको म देख्छु। आधी किसानले बेहोर्नु पर्ने, आधी सरकारले बेहोर्नु पर्ने, त्यो त ठिक छ, तैपनि आधी पर्सेन्ट, 50% अथवा 20% लगानी पनि बेहोर्न नसक्ने अवस्थाको किसानहरूलाई हामीले कसरी चाहिँ त्यो टनेल निर्माणसँग जोड्न सकिन्छ, त्यस्तो कार्यक्रम हामीले कसरी ल्याउन सकिन्छ, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, किसानले उत्पादन गरेको वस्तुहरूलाई जस्तै टमाटर भनौँ, काँक्रा भनौँ, सागसब्जी भनौँ, अनि त्यसपछि आलु भनौँ, र अर्को कुरा चाहिँ यो कुनै पनि परिश्रम बिना नै थोरै लगानीमा थोरै मेहनतबाट उत्पादन हुने रायो साग भनौँ, मुला भनौँ इत्यादि चिजहरूलाई बजारसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि वडा सरकार र गाउँपालिका सरकारले मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ हामीले बजार नपाउँदाखेरि किसानहरू अति नै दुखित छन्। हामीले उत्पादन गरेको वस्तुहरू सही मूल्यमा हामीले बिक्री गर्न पाइरहेको छैन, सही तरिकाले हामीले बजारसम्म पुर्याउन सकिरहेको अवस्था छैन। त्यसकारणले र यहाँ अलिकति कमी कमजोरी, यहाँ कृषि शाखा गाउँपालिकामा कृषि शाखा छ, कृषि शाखामा कर्मचारीहरू हुनुहुन्छ, तैपनि हामीले लगाएको बालीमा रोग लाग्यो, यो किसिमको चाहिँ विपदहरू आइपर्यो, यो किसिमको चाहिँ हामीले लगाएको बालीमा चाहिँ अप्ठ्यारोहरू आइपर्यो भनेर हामीले समस्या बिसाउन थाल्यो भने उहाँहरूले फोटो खिचेर लिएर आउनु, भिडियो गरेर लिएर आउनु भन्ने कुराहरू हुन्छ। तर त्यसरी हुँदैन। मैले देखेको चाहिँ त्यो किसानलाई यदि माथि उठाउने हो भने प्रत्यक्ष रूपमा प्राविधिकले त्यो किसानसँग जोड्नुपर्छ। तत्काल 1 घन्टा 2 घन्टाभित्र त्यसको रिएक्सन लिन सक्नुपर्छ, एक्सन लिनुपर्छ, एक्सन लिन सक्नुपर्छ। कुनै यस्तो किसिमको रोग हुन्छ, 3 घन्टाभित्र एउटा टनेल सखाप हुने किसिमको रोग पनि हुन्छ खेतीबालीलाई। त्यसकारणले यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। र अधिकांश यो पालिकामा ल्याउने हामीले फलफुल, बोट बिरुवा इत्यादि चिजहरूमा छर्कने जुन भिटामिनहरू, विषादीहरू छन्, ती विषादीहरू पनि अलिकति नलाग्ने किसिमको विषादी हो कि जस्तो मलाई लाग्छ। किनभने मैले यहाँबाट मेरो लगभग दुईवटा टनेल छ, 6x15 र 6x18 को दुईवटा टनेल छ, 12x18 र 12x15 को। अनि त्यो टनेलमा मैले टमाटर लाउँदाखेरि अस्ति भर्खरको कुरा दुईचोटि मैले पालिकाबाट लगेर औषधि छरेँ, तर मेरो गोलभेडा मैले बचाउन सकेन। तर लास्टमा अन्तिममा म एकचोटि आफ्नो बुद्धि प्रयोग गर्छु भनेर मैले अन्तै ठाउँबाट चाहिँ विषादी लिएर छर्दाखेरि त्यो सर्लक्कै मरिसकेको टमाटर चाहिँ बजेर अहिले मेरो फल लाग्न सुरु भएको छ। यो पनि तपाईँ हामी निर्वाचित जनप्रतिनिधिहरूले यसलाई पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो धेरैजसो बजेटहरू हाम्रो बाटोमा नै खनिरहेको छ, बाटो नै सर्वसर्वे होइन मलाई जहाँसम्म लाग्छ। यो देश विकास गर्नको लागि हामी प्रत्यक्ष हाम्रो जीवनसँग जोड्ने भनेको कृषि नै हो। कृषि बिना हामी बाँच्न सक्दैन। अन्य विकसित मुलुकहरू हेर्दाखेरि पनि हामीले कृषिकै माध्यमबाट त्यो देशहरू, विभिन्न देशहरू विकास भएको हामीले देखिन्छ। त्यसकारणले कृषिलाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। कृषिबाट नै रोजगार उत्पन्न हुन्छ, कृषिबाट नै हामीले आय आर्जन जोड्न सकिन्छ, कृषिबाट नै यो देशलाई एउटा समाजवादको एउटा उन्मुखतिर हामीले लान सकिन्छ भन्ने मेरो परिकल्पना छ। र अर्को कुरा चाहिँ यो अघि नै यहाँ हाम्रो 3 नम्बर टोल विकास समितिको अध्यक्षज्यूले भन्नुभयो, यो गत वर्ष हाम्रो नेताज्यूहरूले जुत्ता फाट्ने गरी मन्त्रालय धाएर, प्रदेश धाएर, सङ्घ धाएर लिएको बजेट यो पालि लगभग 30% पनि काम भइरहेको छैन। त्यो काम कसरी पुरा हुन्छ, कसरी पुरा गराउँछौँ? यहाँ कोही पनि बोलेको मैले देख्दैन, मैले पनि सुनेको छैन अहिलेसम्म। हामीले एक दिन यहाँ आएर हाम्रो चौतारो टोल विकास समितिको अध्यक्षज्यू र हामीहरू लगायत आएर एउटा हामीले ज्ञापन पत्र बुझाएँ। बुझाएपछि केही दिनपछि केही मात्र काम गरे जस्तो नाटकहरू उहाँले गर्नुभएको छ।
त्यो मूल्याङ्कन पनि तपाईँ हामी जनताले गर्नुपर्छ। नभए यो निर्वाचित जनप्रतिनिधि लगायत हामी उपभोग गर्ने जनताहरू साबीको सेमजोङ, साबीको मार्बाग गाविसको अधिकांश यो बाटोबाट हिँड्ने साथीहरूले चाहिँ उपभोक्ताहरूले चाहिँ यो मध्यनजर गर्नुपर्छ। अहिले काम हुनुभन्दा अगाडि नै हामीले त्यो ज्ञापन पत्रमा एउटा ज्ञापन पत्र भनौँ, हामीले एउटा सल्लाह सुझावको हिसाबले एउटा पद के अरे पेपर हामीले यहाँ पालिकालाई बुझाएको थियो। त्यो पेपरमा हामीले के लेखेको थियो भने बिना काम पनि 90 लाख रुपियाँ बजेट निकासा गरेर छोडेको हामीले सुनेका थियौँ। त्यो कुरा गर्दाखेरि हामीले जवाब के पायो भने योजना सम्झौता भइसकेपछि ठेक्कापट्टाको चाहिँ 20% चाहिँ काम नगरिकन भुक्तानी पाउने नियम छ भन्ने उत्तर हामीले पाएका छौँ। तर त्यो कहाँसम्म हामीलाई थाहा छैन। र अहिले पनि अब कामहरू त निरन्तर अगाडि बढ्दैछ, तैपनि भएको सबै बजेट चाहिँ पुरा काम हुन्छ जस्तो मलाई लागेको छैन। तैपनि फेरि पनि यो कुराहरूलाई तपाईँहरू निर्वाचित जनप्रतिनिधि र उपस्थित सम्पूर्ण महानुभावहरूले र हामी त्यो बाटोमा उपभोग गर्ने, बाटो उपभोग गर्ने सरकारवाला सबैजनाले त्यसलाई मध्यनजर गर्नुपर्छ। यो मात्रै नभइकन विभिन्न किसिमको योजनाहरू सञ्चालन गर्दाखेरि त्यसको परिणाम र त्यसको चाहिँ क्वान्टिटी र क्वालिटी भन्छ, त्यसको चाहिँ स्तर, त्यसको क्षमता, त्यसको बनावट कस्तो भइरहेछ भन्ने कुराहरू तपाईँ हामीले पनि अलिकति हामी प्राविधिकै नभए पनि, इन्जिनियरै नभए पनि हामीले पनि मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बाँकी आजको यो आर्थिक वर्ष 83-84 को वडा सभाको सफलताको कामना गर्दै आगामी दिनहरूमा यो वडाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, लसो नमस्कार।
पार्टीको हिसाबले, चिनोको हिसाबले, आफ्नो फोर्सको हिसाबले मात्रै त्यो बजेट चाहिँ बाँडफाँड गर्दाखेरि त्यो पारदर्शी हुँदैन क्या। तपाईँ आफैले प्रत्यक्ष गएर हेऱ्यो भने देख्नुहुन्छ नि त कहाँ समस्या रहेछ, त्यही समस्यालाई चाहिँ के अरे त्यो उ गऱ्यो भने त राम्रो हुन्छ क्या। अब उहाँले भने जस्तो अब त्यही हो, हामीले नि भनिरहेको छ। अब तपाईँले भनेको कुरा मैले पनि फेरि रिपिट गरेर त्यही कुरालाई अब बोलिरहनु भएन। अब योजनाहरू कामहरूमा जुन अहिले त्यो अब हाम्रो भोक्टिनेको त्यो बाटोको पनि त्यो काम छ नि, त्यसको लागि अब त्यो ढिलो भइरहेको छ, त्यो हामीले पनि भनिरहेको छ। तर यसरी यो हो कि अगाडि आएर तपाईँहरूले नसुने मात्रै हो, नदेखे मात्रै हो, प्रत्यक्ष रूपमा हामीले पनि भनिरहेकै कुरा हो। अब त्यसमा चाहिँ अब यो सरकारबाट पालिकाबाट पनि अब त्यो कोसिस गर्नुपर्छ क्या तपाईँहरूले पनि। अब जसरी अब तपाईँहरूले यो मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, मलाई अब भाषण चाहिँ अब त्यति म बोल्दिनँ पनि, अब पहिलोचोटि होला मेरो यो भाषण गर्ने, बरु म काममा चाहिँ गर्छु कि काम मेरो अब मेरो प्राथमिकता कामै हो कि कसैलाई बोल्न मन लाग्छ, कसैलाई काम गर्न मन लाग्छ, आफ्नो आफ्नो भगवान्ले ट्यालेन्ट दिएको हुन्छ, हो कि भन्छ। त्यो बोल्दै जाँदाखेरि प्र्याक्टिस हुँदै जाने चिज हो यो बोल्ने भन्ने कुरा। तपाईँहरू त फेरि बोल्दा बोल्दा प्र्याक्टिस भइरहेको हुन्छ होइन, तपाईँहरूले बोल्न सजिलो हुन्छ। त्यही भएर अहिले हाम्रो टिकट हुङको चाहिँ यो हाम्रो हिजो यो महिला समूह पहिला फर्स्ट टाइम चाहिँ दर्ता हुनुभएको रहेछ हाम्रो उहाँ बुहारीहरूको। के कसो हुन्छ, के जति सक्दो अलिकति के तपाईँहरूले सहयोग गरिदिनु होला उहाँको लागि चाहिँ भवनको लागि भनेर उहाँले अब निवेदन दिनुभएको रहेछ। त्यही भन्दै अब आजको यस कार्यक्रम सफल होस् भन्दै अब धन्यवाद दिन चाहन्छु। बस।
एउटा जनप्रतिनिधि, कार्यपालिकाको एउटा सदस्य भएको कारणले त्यही सडक सञ्जाल र कनेक्टिभिटीलाई प्राथमिकता दिएको उपज नै मध्यपहाडी लोकमार्ग हाम्रो यो 1.5-2 वर्ष पहिले बन्यो। नुवाकोट हाम्रोभन्दा पहिला बन्नुपर्ने उहाँ बनेको छैन। अनि अहिले कुरा आयो यो थर्फु भोक्टेनी चौतारा सेमजुङ यो के अरे मार्पाको यो सडकको कुरा छ। यो कुरामा पनि अध्यक्षज्यू उपाध्यक्षज्यू धेरै दौडेर गएर लिएर आएको यो सम्पूरक बजेट हो। हामीले पालिकाबाट पनि यसमा हालेको छ। यो बजेटलाई, यो कामलाई चाहिँ पुरा गराउनको लागि मैले दिनमा कमसेकम एकपल्ट फोन गर्छु ठेकदारलाई। अध्यक्षज्यू उपाध्यक्षज्यूहरू त्यसरी लाग्नु भएको छ, किनभने यो नितान्त मेरो वडाभित्र परेको कारणले मलाई सबभन्दा धेरै चासो छ। अहिले भोक्टिनीदेखि यो चौतारासम्म मेरो 3 नम्बर वडाइ परेको हुनाले मेरो यो कोसिस छ कि यो बाटोलाई जसरी पनि पिच गराएर हाम्रो कार्यकाल भन्दा पहिला हाम्रो यो अब 2084 सालमा हाम्रो कार्यकाल पुरा हुन्छ, त्योभन्दा पहिला 3 नम्बर वडा कमसेकम 3 नम्बर वडाभित्र टिकटुङसम्म चाहिँ पिच गराउनु पर्छ भनेर हामी लागेका छौँ। भगवान्ले चाह्यो भने त्यो पुरा हुन्छ।
र यो रह्यो यो कुरा, यो उहाँहरूले रोलर ल्याइसक्नु भएको छ। अहिले बिहान पनि भोक्टिनीको माथि त्यो नालासम्म चाहिँ उहाँहरूले चाहिँ यो सर्फेसको काम पेल्ने, त्यो पहिलाको त्यो ग्राभेल पेल्ने काम भएको छ। त्यसपछि अब त्यो मसिनो त्यो कुटेको त्यो गिटी त्यो हालेर सर्फेसको काम मिलाउँछ। अनि उहाँ हाम्रो ठेकदार साहबले भन्नुभएको छ यो काम हुन्छ, यदि यो काम गरेन भने मलाई धेरै ठुलो घाटा लाग्छ, म गर्छु भनेर उहाँले गरिरहनु भएको छ। आशा छ यो काम हुन्छ होला, उहाँले पिच गरेरै छोड्छु भन्नुभएको छ। अब मौसमले नै साथ दिनु पर्यो, पानी परेको परै गऱ्यो भने त्यो अलग होला। उहाँले म जति घाटा परे पनि यो काम गर्छु भनेर उहाँ लागिरहनु भएको छ। आशा छ, आशा गरौँ, काम रोकिएको छैन। तपाईँहरूले जो भनिरहनु भएको छ, हेरिरहनु भएको छ, अब हामी पनि लागेको छौँ। काम यो लगभग लगभग यो स्ट्रक्चरको काम, यो नाला बनाउने काम लगभग लगभग अन्तिम चरण पुगिसक्यो। त्यसपछि अब यो सर्फेस मिलाउने काम हुन्छ। त्यसपछि त हाम्रो त्यो असफल जो कि अलकत्रा घोलेको जो लिएर चाहिँ बिछाउने काम हुन्छ, त्यो सर्फेस भइसकेपछि त्यो काम त एक हप्ताभित्रै या 4-5 दिनमै सकिन्छ दाइ, म त्यो हिसाबले लागेको छु भनेर उहाँ भिटामिन किन्नको लागि म चाहिँ त्यसमा लागेको छु भनेर हिजो मैले फोन गर्दाखेरि म अहिले यता छैन, भिटामिन किन्न, भिटामिन भनेको अब त्यो अलकत्राको हुँदो रहेछ, त्यसैलाई चाहिँ किनेर चाहिँ उहाँहरूले त्यो गर्ने भनेर लागिरहनु भएको छ। अब अहिले विडम्बना के भयो भने यो देशमा डिजेल पेट्रोलको भाउ दोब्बर भयो। उहाँहरूले पहिला ऊ हाल्दाखेरि त डिजेलको भाउ 138-40 रुपियाँ थियो, अहिले 225-26 रुपियाँ भयो। अस्ति नै त एकपल्ट त 200 लगभग 38-39 भएको थियो। त्यो भएको कारणले पनि धेरै गाह्रो भएको छ, किनभने डिजेल बिना तेल बिना चल्दै चल्दैन। उहाँको टिप्पर गुडाउनु तेलले, अब डोजर चलाउने तेलले, त्यो भएर समस्या उहाँहरूलाई पर्दा पर्दै पनि काम गर्छु भनेको छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। आशा छ अब कामै नगर्दा पुरा नभएसम्म त अब मैले नि के भने, तर उहाँहरूले काम गर्नुहुन्छ र गरिरहनु भएको छ। आशा छ यो यसपालि चौतारासम्म पिच हुन्छ र अर्को वर्ष त्यसैले कन्टिन्यू गरेर कमसेकम 3 नम्बरबाट टिकटुङ पार गराउने हाम्रो लक्ष्य छ। अनि अर्को कुरा यो भैँसीको गोठको कुरा आयो कि हाम्रो चौतारा टोलको अध्यक्षले भनिसक्नु हो। भैँसी गोठको विषयमा त्यो 10वटा 20वटाको कुरा आउँदैन। तपाईँले प्रत्येक व्यक्तिको चाहिँ त्यो इस्टिमेट गरेको छ, त्यो इस्टिमेट त्यो व्यक्तिले काम पुरा गरेको छ त्यो पाउँछ, त्यो पाउनुपर्छ। त्यसको लागि हामी गर्छौँ। यो सङ्घीय बजेट हो, अलिक बजेट चाहिँ ढिलो भयो। अब यो हुनु त यो काम त धेरै पहिला सुरु गराएको, यो पुस माघतिरै गराएको, त्यसपछि भैँसी गोठ भैँसी हेरेर त्यसपछि फर्म भर्नेदेखि लिएर सबै गरेर त्यो छनौट प्रक्रियामा अलिकति ढिलो भएकै हो। त्यसमा चाहिँ भैँसी गोठ बनाएपछि पैसा पाउँदैन भन्ने कुरा त्यो हुँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अनि अघि प्रेम सरले कृषकको समस्या कुरा नै आयो, फोटो खिचेर लिएर आउनुहोस्, उ गर्नुहोस् भन्ने उसमा अब एकदमै कर्मचारीज्यूहरू बिजी भए पनि त्यो पनि गर्नै पर्छ, किनभने एकदमै बिजी भयो ल अन्त अब तत्कालै निवारण गर्नुपर्छ त्यो रोगको, त्यो भयो भने त्यो सम्भव होला। नभए उहाँहरू फुर्सद छ भने उहाँहरू जानुपर्छ। तपाईँहरू यहाँ आएर ल हजुर आइदिनु पऱ्यो भन्ने, मलाई फुर्सद छैन भने आएर हेर्ने, आएर उहाँहरू चाहिँ अब फुर्सदमै भएको छ आइदिएन भने हामीलाई भन्नुहोस्। 3 नम्बर वडा एवं गाउँपालिकाको नै कुनै पनि समस्या तपाईँहरूको हल भएको छैन भने मलाई भन्नुहोस्, म गराउने कोसिस गर्छु। किनभने उहाँहरू काम गर्न आएको हो, तपाईँहरूको काम भएन, तर उहाँहरू कहीँ काममा बिजी छ अन्तै काममा भने पनि तपाईँहरूले फेरि त्यसमा मानवताले बुझिदिनुपर्छ। एउटामा बिजी हुँदा हुँदै गर्नु भएन, तर काममा बिजी नहुँदा हुँदै हामीले भनेको काम नगरिदिने, बानाबाजी गर्ने त्यस्तो छ भने त्यसको लागि तपाईँहरूले मलाई मात्रै भन्नुहोला, किनभने मलाई तपाईँहरूले 3 नम्बर वडाले विश्वास गरेर यहाँ पठाएको। कुनै गलत चिजहरू भयो भने राम्रो काम होस्, कहीँ केही भइरहेको कुरालाई तलाउनको लागि उहाँहरूलाई गर्नको लागि चाहिँ पठाउनु भएको, त्यस कारणले त्यो चिज मलाई मेरो उसमा चाहिँ आउनु पर्यो, त्यो म यहाँबाट चाहिँ तत्काल चाहिँ समाधान गराउने कोसिस गर्नेछु। अर्को कुरो यो प्रधानमन्त्री रोजगारको कुरा छ। यो विषयमा यो पुसमा पैसा छुट्याएको हो, पैसा चाहिँ साउनमै आएको हो। अनि अहिले 50% चाहिँ लागत गर्नै पर्छ। पोहोर हाम्रो 24 लाख थियो, 24 लाखमा हामीले 24,72,000 आएको थियो सङ्घबाट प्रधानमन्त्री रोजगार। त्यो काम चाहिँ मात्रै त्यो लेबरको काम हो। तर सङ्घले अहिले के नियम बनाइदियो भने 50% चाहिँ गर्नु पर्यो। 24,72,000 पैसा हामीले पुसमा थपेर गरेको, जुन अहिले तपाईँहरूले सामान पाइरहनु भएको छ त्यो चाहिँ त्यसको सामान हो। अनि तपाईँहरूको 24,72,000 चाहिँ फेरि त्यो लेबरको काम पुरो गाउँपालिकाभरि त्यो लेबरको मात्रै काम हुन्छ, त्यो सामान झार्ने चाहिँ गाउँपालिकाकै पैसा हो। त्यो अलिकति समस्या चाहिँ के भएको हो भने हामी गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भयो। 24,72,000 पैसा हाल्नुपर्छ, फर्काइदिउँ 24,72,000 फर्केर जाने भयो, त्यो कारणले अलि ढिलो भएको। अनि अर्को कुरा सबभन्दा मेन यो कामहरू ढिलो भएको चाहिँ भाउ बढेर हो। जिल्ला दर रेट 2082 साल साउनको महिनामा चाहिँ निर्धारण भएको हुन्छ। त्यति बेलाको तेलको भाउ त्यति बेलाको बजार भाउको आधारमा निर्धारण भएको हुन्छ थियो भने अब अहिले तपाईँको तेलको भाउ डबल भएपछि कुनै पनि यो ठेकदारहरू जसले चाहिँ गर्न चाहनेहरूले पनि गर्न सकेको छैन। हामी त भाग्यमानी मान्नुपर्छ, हाम्रो उपभोक्ता समितिज्यूहरू समितिमा बस्ने साथीहरूले चाहिँ घाटै खाएर भए पनि जे हुन्छ हुन्छ भनेर भए पनि श्रमदान जुटाएर भए पनि उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। तर ठेकदारहरूले चाहिँ के हुन्छ भने उहाँहरूलाई श्रमदान पाउँदैन, तेल महँगो भएको छ हामी सक्दैन भनेर क्याङ क्याङ गर्दै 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 सक्दैन, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दा भन्दा यो ढिलो भएको। अनि अर्कोमा बहिनीले उहाँ अस्ति टिकाडुङमा चाहिँ बालुवा झार्ने कुरा हो। मैले चाहिँ के गरिरहेको छु भने गैरामा चाहिँ गैरा टोल विकास समितिको अध्यक्षले नै गर्छन्। विगतको दिनदेखि यो प्रधानमन्त्री रोजगारको उहाँलाई नै हामीले जिम्मा दिएको छ, उहाँले नै मान्छेहरू गरेर। चौतारमा चाहिँ टोल विकास संस्थाको अध्यक्ष र हाम्रो महिला वडा सदस्य हुनुहुन्छ, उहाँहरूको समन्वयमा त्यसरी गराउने गरेको छौँ। सेमजोङमा पनि टोल विकास संस्थाको अध्यक्ष र हाम्रो वडा सदस्य हुनुहुन्छ उहाँ। टिकाडुङमा चाहिँ टोल विकास समितिको अध्यक्ष चाहिँ पर्मानेन्ट नभएको कारणले हामीले वडा सदस्यज्यूलाई नै जिम्मा दिएको। अब उहाँले चाहिँ सामान झारेर उहाँहरू गर्नुभयो होला, त्यसमा चाहिँ तपाईँहरू समन्वय गर्नु होला, तपाईँहरूको को कसको छ त्यसरी गरिरहेको छ। मैले अब वडा अध्यक्ष हरेक गाउँमा को कोलाई भन्ने नि हुँदैन, हामीले त्यसरी दिएको हुन्छ। त्यो अस्ति सामान चाहिँ तपाईँहरूको कहाँ झारेको थियो अनि के के भयो त्यो विषयमा चाहिँ साह्रै नै ऊ भएको छ भने अब हामी विचार गरौँला। तर मैले बुझ्दाखेरि त्यहाँ धेरै बगाएको चाहिँ तपाईँहरूको छैन अरे, दुई चार डोको सामान बगायो भन्ने कुरा मलाई चाहिँ आएको थियो। मैले तत्कालै त्यो बगायो भनेर तपाईँहरूले भनिसकेपछि मैले त्यो चाहिँ चासो दिएर त्यो सोधेको थिएँ। त्यसमा तपाईँहरूको अब सामान बन्ने अवस्थै छैन, सबै बगाएको हो भने त्यसमा पनि हामी केही गर्नको लागि हामी कोसिस गर्छौँ। त्यो कुरा चाहिँ वडा सदस्यको थ्रुबाट तपाईँहरूले चाहिँ पठाइदिनु होला। अनि अर्को यो चौतारा कृषि सडक, चौतारा कृषि सडक हामीले 5 लाख रुपियाँ चौतारा कृषि सडक गर्नुपर्छ भनेर छुट्टाएको मैले नै हो, यहीँ बसेर हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ। अरू टोलहरूमा लगभग कृषि सडक छ, जे भए नि अब टालटुल गरेर उ गरेर चलाइरहेको छ, तर चौतारा टोलमा कृषि सडक छैन भनेर पैसा छुट्टाएको। यसमा विभिन्न कुराहरू आयो। अब पालिकाले खन्ने कि ठेकदारलाई खन्न लाउने कि टोलले खन्ने कि भन्दा भन्दा यो भएको। यसमा हाम्रो मात्रै होइन, यो सबै वडालाई चाहिँ अरू अरू वडाको पनि छुट्टाएको छ, त्यो वडाहरू पनि काम भएको छैन। हामी त्यसलाई चाहिँ अब अर्को वर्ष रकमान्तरण गराएर गराउने भन्ने हामी सल्लाह भइरहेछ वडा अध्यक्षहरूको। त्यस कारणले त्यो चाहिँ यसपालि नभए पनि तपाईँहरूको अर्को वर्ष चाहिँ गराउने भनेर त्यो लागिरहेको छ। त्यसमा चाहिँ विविध उसले अर्को वर्ष चाहिँ एउटा उ गरेर त्यो उसमा चाहिँ दिने, त्यसलाई टेन्डरमै दिएर चाहिँ काम गराउने भन्ने हामीले चाहिँ सोच गरेको छ। किनभने यसपालि धेरै गाह्रो भयो, अब बजेट धेरै भएर हो कि भन्दा भनौँ भने अर्को पहिलो वर्षहरूमा भन्दा त त्यही 2-4 लाख धेरै होला, लगभग एउटै थियो। सबभन्दा समस्या यसपालि चाहिँ भाउ बढेर के सामानको भाउ बढेर यो काम नभएको कि यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। काम किन नभएको भन्नुभन्दा पहिला तेलको भाउ किन बढेको भनेर चाहिँ सोचिदिनु पर्यो। अब त्यो चाहिँ देशकै उ छ, सर्लक्कै अब तेलको भाउ बढेको छ, अब विभिन्न अब संसारभरि त्यो उहरूको समस्या, युद्धको समस्या भन्ने के के भन्ने भएर सामान तपाईँहरूलाई पनि थाहा छ। त्यो सबभन्दा ठेकदारको पनि त्यही हो कि तपाईँहरू उपभोक्ता समितिमा बस्नु भएको छ आफ्नो टोल टोलमा, तपाईँहरूलाई जुन समस्या छ त्यही ठेकदारलाई पनि त्यही समस्या हो, ऊ पनि मान्छे हो, उसलाई पनि गाह्रो छ। त्यस कारणले उसले तर पनि ऊ पछि हटेको छैन, त्यो चिज बन्छ। हामीले मेन यो कामहरू चाहिँ भनेको टाइममा सम्पन्न नभएको मेन मुख्य कारण चाहिँ सामानको भाउ बढेर नै हो। अनि अलिकति यो काममा ढिलाइ पनि भएको छ। अब हाम्रो डबजोङ दरबारकै कुरा गरौँ, डबजोङ दरबारको काम अहिले काम गर्ने प्रक्रियामा छ। हिजो बालुवा लिएर जानुभएको थियो, गाडी त्यहीँ बिच बाटोमै अड्क्यो, त्यहीँ झारेर बालुवा झारेर गाडी फर्क्यो। त्यो समस्या डबजोङ दरबारको चाहिँ के हो भने सुरु सुरुमै उता बनाउने कि यता बनाउने, कसरी बनाउने, के बनाउने भन्दा भन्दै हामी एकदमै ढिलो भयो। अन्तिममा त अब त्यो बजेट भइसक्यो भनेर हामीले फेरि त्यो निर्णय नै गरेर अहिले मूर्ति बनाउने क्रममा छ, त्यो चिज छ। अब अर्को कुरा यो तपाईँहरूले सबै टोलले अब यो आफ्नो आफ्नो समस्या के के छ यो चिजहरू दिनुभएको छ। अब हामी वडा कार्य समिति बसेर छलफल गर्छौँ, कहाँ एकदमै जरुरी छ हामी पनि हेर्छौँ। किनभने अब हाम्रो आफ्नै टोलो गएर हेरेर तपाईँहरूको समस्या के के छ, कति गर्नु सक्छ। अब यहाँ हिसाब गऱ्यो भने करोडभन्दा माथिको आइसक्यो, करोडभन्दा नि अब यहाँ त 1.5-2 करोडकै आइसक्यो। हामीसँग छ जम्मा 30 लाख। 30 लाख बजेटमा शिक्षा, स्वास्थ्य है, खानेपानी, अब ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, युवा खेलकुद सबैमा छुट्याउनुपर्छ। छुट्याउँदै छुट्याउँदै गएर विकास बजेट त अब त्यही हो। हामीले विकास बजेट चाहिँ अलि थोरै नै हुन्छ होला यसपालि। अब त्यही छ, तपाईँले कति पाउन सकिन्छ, के के हो एकदमै आवश्यकहरू चाहिँ हामी एकपल्ट छलफल गरेर फेरि तपाईँहरूसँग फेरि टोलको अध्यक्षहरूलाई हामी बोलाउँछौँ कि तपाईँको टोलमा के छ, यो एक्चुअलमा हो कुन चाहिँ हो, हामी पनि तपाईँको टोलमा आउँछौँ हेर्छौँ गरेर एकदम सूक्ष्म हिसाबले हिजोको दिनहरूमा पनि 3 नम्बर वडामा खास गरी अहिलेसम्म कुनै पनि बजेट टोलको अध्यक्ष कमसेकम प्रेजेन्ट भएर गरेको छ। टोलको अध्यक्षलाई बोलाएर हामीले बजेटलाई यति पैसा हो हजुर है, किनभने यही 30 लाखबाट वडाको विविध खर्च जो हामीले अहिले कार्यक्रम गर्छ, खाजा खान्छौँ, यही पैसाबाट हुन्छ, त्यो पनि छुट्याउनुपर्छ। अनि शिक्षाको लागि अब स्कुलहरू छन्, शिक्षाको लागि हामीले 3 नम्बर वडा गाउँपालिका नै लागेर नै अहिले हामी धादिङ जिल्लामा तेस्रो पालि ह्याट्रिक हुन के अरे धादिङ जिल्ला टप भएको छ नेत्रावती डबजोङ गाउँपालिका। शिक्षामा हामीले केही गर्नै पर्छ। हामीले अहिले शिक्षामा ड्रेस फ्री गरेको छौँ, यसपालिबाट चाहिँ कपी पेन्सिल सबै बच्चालाई फ्री गर्ने भनेर शिक्षामा बजेट अलि धेरै छुट्याउन लागेको छ। अर्को कुरा बजेट यसपालि एकदमै ऊ भएको छ, 21% बढेको छ, सबै कर्मचारीको तलब 21% बढेको छ। त्यो चिज हामीले यही बजेटबाट दिने गर्दाखेरि विकास बजेट एकदमै थोरै भएको कारण त्यो हो। त्यस कारणले तपाईँहरू यो दिनुभएको हामी उसलाई चाहिँ हामी वडा कार्य समिति बसेर तपाईँहरू सकेसम्म सबैको जति सक्दो सम्बोधन गर्ने कोसिस गर्नेछौँ। अझै पनि तपाईँहरूको केही छ, केही सुझाव सल्लाह सुझाव अझै केही छ भने अझै पनि हामी सुन्नेछौँ। यदि छैन भने अब हामी चाहिँ हाम्रो सबैभन्दा एकदमै बुजुर्ग मान्छे जो 2036 सालदेखि प्रधान पञ्चको रूप हुँदै, प्रधान पञ्च हुँदै, गाउँ विकास समितिको अध्यक्ष हुँदै उहाँले धेरै यो समाजमा यो 3 नम्बर वडामा खास गरी सेमजोङ गाविसमा चाहिँ उहाँको ठुलो योगदान छ। उहाँको अनुभव, उहाँको पालामा कस्तो हिसाबले आएको थियो, कस्तो हिसाबले बजेट छुटिन्थ्यो भन्ने कुराहरू उहाँबाट चाहिँ सुन्नको लागि म आतुर छौँ। तपाईँ हामी त्यसपछि सबैलाई आफ्नो आफ्नो उसमा जानु छ होला, जानुपर्ने होला। अनि अर्को कुरा म तपाईँहरूलाई एउटा अझै कतिपयलाई चाहिँ यो चाहिँ ऊ लाग्दै होला कि बजेटहरू हाम्रो के को के कति कसो हो के हो भनेर म एकपल्ट तपाईँलाई सुनाइदिन्छु। हामीले 2079 सालमा हामी जितेर आएपछि 2079-80 चाहिँ हाम्रो बजेट वडामा चाहिँ टोटली बजेट पालिकासँगबाट आएको बजेट 85,50,000 रुपियाँ हामीले चाहिँ बजेट उ गरेको थियौँ। अनि 79-80मा अनि 80-81मा चाहिँ हाम्रो बजेट वडाभित्र भएको कामहरू मैले भन्दैछु तपाईँहरूलाई 90,50,000को काम हाम्रो भएको थियो यो 80-81मा। अनि अर्को 81-82मा चाहिँ 1 करोड 32 लाखको हाम्रो काम भएको छ बजेट यो के अरे उसमा। अनि अहिले चाहिँ 82-83मा चाहिँ 1 करोड 26 लाख बजेट विनियोजित भएर यो त्यसमा चाहिँ सबै छ सङ्घको। खास गरी यो ठेक्काको चाहिँ फेरि हामीले गरेको छैनौँ। जस्तो अब तपाईँको यो 7 करोड 20 लाखको यो जोडेको छैन यसमा। हाम्रो वडाभित्र नितान्तै वडाभित्र 20 लाख 10 लाख 5 लाखको त्योहरू गर्दाखेरि 1 करोड 26 लाखको यसपालि हाम्रो काम हुँदैछ। अब यो वर्ष आशा गरौँ कमसेकम यो वर्ष अझै ठुलो बजेट आएर चाहिँ हाम्रो वडाको हरेक वर्ष चाहिँ प्रगति हुँदै आएको छ। यसपालि चाहिँ पनि अब मैले तपाईँहरूलाई भनिहालेँ 3 नम्बर वडा यसपालि पिचको लागि पैसा लगभग सुनिश्चित भइसकेको छ। 3 नम्बर वडाभरि टिकट पुग्छन्, त्यो चिजलाई उ गर्नु होला। तर त्योभन्दा पहिला पनि पहिला हामीले चाहिँ चौतारासम्म चाहिँ कम्प्लिट गराउन लागि तपाईँहरूले पनि जनस्तरबाट साथीहरूलाई ल न साथी हो ल गर्नु पऱ्यो भनेर उहाँहरूसँग हैँसेमा हस्टे गरिदिएर त्यो काम गर्नेहरूलाई यसो हौसला दिएर चाहिँ गराउनलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै म यो तपाईँहरूको गुनासो अझै केही छ भने म फेरि पुनः यहाँ समापनलाई उपस्थित हुने बाचा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। अझै केही छ भने तपाईँहरू भन्न सक्नुहुन्छ।